गजल, मुक्तक, कविताहरूको संगम साहित्य सृजना प्रत्येक आइतबार राति 8:30 बजेदेखि 9 बजेसम्म 94 मेगाहर्ज निङ्गलाशैनी एफएममा।
रितियो देश अनि समाज कहानी बन्यो, बेरोजगार भएपछि युवा राहदानी बन्यो, न छाक टार्न सकियो न गोजी भरियो। रितियो देश अनि समाज कहानी बन्यो, बेरोजगार भएपछि युवा राहदानी बन्यो, न छाक टार्न सकियो न गोजी भरियो, त्यही अन्तिम विकल्प परदेशी परानी बन्यो। नमस्कार, कार्यक्रम साहित्य सिर्जनामा स्वागत छ। म गोबिन्द पन्त। सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी श्रोताहरू, आज पनि कार्यक्रम साहित्य सृजना ल्याएर म कार्यक्रम प्रस्तोता गोबिन्द पन्त उपस्थित भइसकेको छु। यो सुमधुर साँझलाई प्रेममय बनाउनको लागि केही दिन यो कार्यक्रमलाई हामीले निरन्तरता दिन सकेनौं। अब भने निरन्तर तपाईको माझमा आउने बाचा गर्न चाहन्छु। यो कार्यक्रममा तपाईले आफ्ना साहित्य विधाका रचनाहरू, आफ्ना मनोभावनाहरू हामीले यो कार्यक्रम साहित्य सिर्जनाको लागि राखिएको स्टाटस पोस्टको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यो रातको मिठो समयमा दिल छुनेछन् तपाईले पठाउनुभएका रचनाहरूले, तपाईले पठाउनुभएका मनोभावनाहरूले, तपाईका हाम्रा मनका कुराले रोमान्टिक बनाउनेछन् यी हाम्रा पलहरूलाई, यो हामीले बिताइरहेको रात्रिकालीन समयलाई। तपाईको मनमा कुण्ठित, तपाईको मनमा उकुस मुकुस भइरहेका प्रेम भावहरू पनि, प्रेम पत्रहरू पनि यो कार्यक्रममा तपाईले पठाउन सक्नुहुनेछ। यो कार्यक्रममा आफ्ना रचनाहरू पठाउनको लागि यो कार्यक्रमको लागि हामीले छोडेको स्टाटस पोस्टको कमेन्ट बक्समा आएर तपाईले पठाउन सक्नुहुनेछ। म तपाईहरूका रचनालाई आवाज दिने गर्छु। तपाईको रचना मेरो आवाजमा कार्यक्रमलाई सुन्दर बनाउनको लागि, कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि आज पनि म उपस्थित भइसकेको छु। अब भने म ढिला नगरिकन कार्यक्रमको सुरुवात गर्छु। आजको पहिलो मुक्तक वाचन गर्छु म। आजको कार्यक्रममा पहिलो मुक्तक छ प्रकाश महरा मुक्तक प्रेमीजीको सुर्नया सारबाट पठाउनु भएको छ उहाँले। अब सुनौ प्रकाश महरा मुक्तक प्रेमीजीले पठाउनु भएको यो मिठो मुक्तक। सम्झी सम्झी रुन पनि बेकार लाग्छ मलाई, तिम्रो तस्बिर छुन पनि बेकार लाग्छ मलाई, पहिलो मायामै तिमीले धोका दिएपछि। सम्झी सम्झी रुन पनि बेकार लाग्छ मलाई, तिम्रो तस्बिर छुन पनि बेकार लाग्छ मलाई, पहिलो मायामै तिमीले धोका दिएपछि, अब कसैको हुन पनि बेकार लाग्छ मलाई। यो मुक्तक थियो प्रकाश महरा मुक्तक प्रेमीजीको। उहाँले आफ्नो वियोगान्त प्रेम भावलाई प्रस्तुत गर्दै यो मुक्तक लेख्नु भएको थियो। उहाँको यो मिठो अनि मार्मिक मुक्तक पछि अब अर्को रचना लिन्छु। अर्को रचना हामीलाई पठाउनु भएको छ अछामबाट रोहित कुमार जैसीजीले। उहाँले म अछामबाट हुँदै मेरो यो रचना वाचन गरिदिनु होला भनेर कमेन्टमा लेखेर पठाउनु भएको छ। सुनौ उहाँले पठाउनु भएको यो मिठो रचना। के अनुहार हुनुपर्छ, के होनहार हुनुपर्छ बाँच्नलाई बेग्लै, के अनुहार हुनुपर्छ, के होनहार हुनुपर्छ बाँच्नलाई बेग्लै संसार हुनुपर्छ।
रचना रोहित कुमार जैसीजी अछामका साथीको थियो। उहाँको यो रचनापछि अब म अर्को रचना लिन्छु। हामीलाई रचना पठाउनु भएको छ रमेश पुजाराजीले, पुर्चौडी नगरपालिका 9 तल्लादेखिबाट। सुनौ उहाँले पठाउनु भएको यो मिठो मुक्तक। बालेन रवि जस्ताको लागि 84 कुर्नुपर्छ, विकास गर्नलाई युवाहरू अघि दगुर्नुपर्छ, चुनावमा गरेका बाचा पूरा नगर्ने जनप्रतिनिधिहरूलाई। बालेन रवि जस्ताको लागि 84 कुर्नुपर्छ, विकास गर्नलाई युवाहरू अघि दगुर्नुपर्छ, चुनावमा गरेका बाचा पूरा नगर्ने जनप्रतिनिधिहरूलाई छानी छानी खाडलमा हाली अब पुर्नुपर्छ, छानी छानी खाडलमा हाली अब पुर्नुपर्छ। यो मिठो देशभक्ति भावमा लेखिएको मुक्तक थियो रमेश पुजाराजीको। उहाँले देशको चिन्तन गर्दै देशको बारेमा केही शब्दहरू आफ्नो रचना मार्फत व्यक्त गर्नुभएको थियो। उहाँको यो मुक्तकपछि अब अर्को मुक्तक लिन्छु। मुक्तक हामीलाई पठाउनु भएको छ झापा बिर्तामोडबाट अम्बिका अधिकारीजीले। सुनौ उहाँले पठाउनु भएको यो मिठो रचना। आफ्नै आँखा अगाडिबाट छुटाएर लग्यो, म अन्धो थिए झुट जुटाएर लग्यो, छामछुम गर्दै पछाडि दौडिएर गए। आफ्नै आँखै अगाडिबाट छुटाएर लग्यो, म अन्धो थिए झुट जुटाएर लग्यो, छामछुम गर्दै पछाडि दौडिँदै गए, निष्ठुरीले कोमल मुटु फुटाएर लग्यो। यो रचना थियो अम्बिका अधिकारीजीको। उहाँले झापा बिर्तामोडबाट पठाउनु भएको थियो। अबको पालोमा भने म गजल लिन्छु। गजल रहेको छ पार्वती भट्ट प्रेमाश्रीको। सुनौ उहाँले लेख्नु भएको यो मिठो गजल। मुर्दाहरूको औकात हो संसार भनेको, मरेपछि पुज्ने जमात हो संसार भनेको। मुर्दाहरूको औकात हो संसार भनेको। यहाँ कसैको पनि कोही भन्ने हुँदैन महोदय, यहाँ कसैको पनि कोही आफ्नो भन्ने हुँदैन महोदय, मात्र देखावटी ढोकको खात हो संसार भनेको। मुर्दाहरूको औकात हो संसार भनेको, मरेपछि पुज्ने जमात हो संसार भनेको। कुइनेटोमा जन्मिएकाहरू, कुइनेटोमा जन्मिएकाहरू कुइनेटोमै मर्छन्, अन्यासै अपनाइने आघात हो संसार भनेको। विस्मित हुनु हुँदैन अक्सर यस्तो परिरहन्छ, विस्मित हुनु हुँदैन अक्सर यस्तो परिरहन्छ, मुर्दाहरूको औकात हो संसार भनेको। विस्मित हुनु हुँदैन अक्सर यस्तो परिरहन्छ, वित्यास र विलासको सौगात हो संसार भनेको। मुर्दाहरूको औकात हो संसार भनेको। खुट्टा नहुनु भन्दा चप्पल नहुनु अधिक दुख ठान्छ मान्छेले, यसर्थ श्रीपात हो संसार भनेको। मुर्दाहरूको औकात हो संसार भनेको। मृत्यु रोज्न धक मान्दैन गरिबले परे तम तयार, मृत्यु रोज्न धक मान्दैन गरिबले परे तम तयार, धनी त सोध्छ एक लौटी थाक हो संसार भनेको। मुर्दाहरूको औकात हो संसार भनेको, मरेपछि पुज्ने जमात हो संसार भनेको, मरेपछि पुग्ने जमात हो संसार भनेको। यो गजल थियो पार्वती भट्ट प्रेमाश्रीजीको। यो गजलमा उहाँले निकै नै मार्मिक भाव प्रस्तुत गर्नुभएको थियो। मान्छेले सोध्छ यो संसार के हो भनेर, यो संसार त मुर्दाहरूको औकात हो, मरेपछि पुग्ने जमात हो अनि देखावटी ढोकको खात हो भन्ने शब्दहरूले सर्जित यो रचना उहाँको निकै नै मार्मिक थियो। उहाँले संसारको बारेमा दुई शब्द भए पनि आफ्नो रचनाबाट वर्णन गर्नुभएको थियो। उहाँको यो रचनापछि अब म मुक्तक लिन्छु। मुक्तक पठाउनु भएको छ दोगडा केदार गाउँपालिका वडा नम्बर 1 रिम कफल्डाबाट दीपक राज जोशी, हाल महेन्द्रनगर कञ्चनपुरबाट उहाँले यो रचना पठाउनु भएको हो। सुनौ उहाँले पठाउनु भएको यो मिठो मुक्तक। घरि घरि सम्झिने मन क्यारी बिर्सौला र, झल्को लाउँदा तिम्रो झन क्यारी बिर्सौला र, जिन्दगीको भुमरीमा एक्लै हिँड्नु पर्दा घरि घरि सम्झिने मन क्यारी बिर्सौला र, झल्को लाउँदा तिम्रो झन क्यारी बिर्सौला र, जिन्दगीको भुमरीमा एक्लै हिँड्नु पर्दा तिमी बिना एक्लो तडपन क्यारी बिर्सौला र। यो मुक्तक थियो दीपक राज जोशीजीको, दोगडा केदार गाउँपालिका 1 रिम कफल्टाका साथी। हाल उहाँले महेन्द्रनगर कञ्चनपुरबाट यो रचना पठाउनु भएको थियो। उहाँको यो रचनापछि अब म प्रेम कहानी लिन्छु। हामीलाई प्रेम कहानी पठाउनु भएको छ मदानी गाउँपालिकाका साथी शेषकान्त पोखरेलजीले। सुनौ उहाँले पठाउनु भएको यो मिठो प्रेम कहानी। हामी टाढिएको पनि वर्षौं भइसकेको रहेछ। असार महिनाको अन्तिम अन्तिमतिर थियो सायद। उसले मलाई इमेल गरेछ, वैवाहिक जिन्दगी बिग्रिएला भनेर। मैले भने यताबाट मेसेज गर्ने हिक्मतै गर्न सकिन। यसपटक म निकै टुटेको छु, मन विचलित भइरहन्छ। तिमीलाई नभेटी किन अमेरिका आए भन्ने कुरामा निकै पछुतो लाग्छ। प्रेम, यौन र विवाह फरक कुरा रहेछ। मैले तिमीलाई प्रेम गरे तर विवाह गर्न सकिन, मलाई माफ गर। तिमीदेखि टाढा भाग्न खोजे पनि मन अचेल धेरै जसो तिमीसँगै पुग्छ। नेपालमा हुँदा मेरो स्वास्थ्य ठिकै थियो, यहाँ आएपछि अचानक के भयो के भयो, आफै अचम्ममा छु। मलाई लाग्छ म बाँच्नु धेरै दिन छैन। तिमीलाई यो खबर सुनाउनु पर्दा निकै दुखी हुन्छौ। तिमी राम्री छौ, ज्ञानी छौ, तिमीलाई पाउने केटा निकै भाग्यमानी हुन्छ। छिट्टै विवाह गर्नु। मेरो यताको वैवाहिक अवस्था पनि खासै राम्रो छैन। हामीले अस्ति डिभोर्स गरिसक्यौं। मेरो मृत्युको खबरले मेरी डिभोर्स भएको श्रीमतीलाई खासै असर नपर्ला। मलाई थाहा छ तिमी निकै दुखी हुन्छौ, आफूलाई सम्हाल्नु हुन सक्छ। तिमीले यो मेल पढ्दासम्म म यो संसारबाट विदा भइसकेको हुनेछु। तिमी सधैँ खुसी हुनु। तिमीलाई पाउने मान्छे निकै भाग्यमानी हुन्छ। मलाई थाहा छैन त्यो भाग्यमानी भित्र ऊ किन पर्न सकेन। इमेल पढेपछि मुटु ढुक्क फुल्यो। हतार हतार फेक आइडीबाट उसको प्रोफाइल खोले। हार्दिक श्रद्धाञ्जली लेखेर थुप्रो फोटो ट्याग भइसकेका रहेछन्। जबरजस्ती मन सम्हाले। मैले यति धेरै मन पराएको मान्छेको खरानीसम्म देख्न पाइन। यो जुनीमा त सम्भव भएन, अर्को जुनी पाए भने उसलाई नजिकबाट एकपल्ट निहाल्न मन छ। म सोचिरहे अनि मैले सोच्दा सोच्दै मेरा दिनहरू बित्दै गए बित्दै गए। म माया प्रेममा तडपिएको मान्छे तडपिरहे, तर माया प्रेम त हो, मनको आग त हो, जहिले पनि जलाइरहने, उसकै सम्झना आइरहने। मेरो यात्रा निरन्तर छ। उसको मेल पढिसकेपछि मैले धेरै श्रद्धाञ्जली दिइरहेका पोस्ट मात्रै देखे। फेक आइडीबाट जब म प्रोफाइल हेरिरहेको थिएँ, म प्रोफाइल हेर्दा हेर्दै बेडमै ढलिसकेको रहेछु। मेरो कोठा नजिकै एउटा साथी थियो, मलाई बोलाउने रहेछ, तर के गर्नु, म पनि त आफ्नो टुटेको मन सम्हाल्न खोजिरहेको थिएँ, तर सकिन। सम्झे, सोचे अनि माया यस्तै हुँदो रहेछ भने अनि उहाँको फोटो निहाल्दै ओछ्यानमा सुतिरहे। यो प्रेम कहानी हामीलाई पठाउनु भएको थियो शेषकान्त पोखरेलजीले। उहाँले निकै नै मार्मिक भावमा यो प्रेम कहानी लेख्नु भएको थियो। प्रेम वियोगान्त शब्दहरूबाट सर्जित यो प्रेम कहानी। पछि अब म गजल लिन्छु। गजल पठाउनु भएको छ सुरेश कुमार पाण्डे, दाङ घोराही 18बाट उहाँले पठाउनु भएको छ। हाम्रा नियमित श्रोता सुरेश कुमार पाण्डे अग्रस्रष्टा पनि हुनुहुन्छ। सुनौ उहाँले लेख्नु भएको यो मिठो गजल। देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन, यो सरकारलाई पनि त कुनै आइतबार छैन। देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन।
उता चीनले कालापानी भारतकै हो भन्दा, उता चीनले कालापानी भारतकै हो भन्दा, देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन। उता चीनले कालापानी भारतकै हो भन्दा, बोल्दैनन् नेता त्यो विचारको सिरफार छैन। देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन। अपराधी नै सम्मानित हुन्छन् मिल्छ माफी, अपराधी नै सम्मानित हुन्छन् मिल्छ माफी, देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन। मुटु पिरो हुन्छ पीडितको कति उद्धार छैन, देश डुब्यो ऋणमा खै सरोकार छैन। देश युवा विहीन छ, न्याय विहीन छ हाम्रो, देश युवा विहीन छ, न्याय विहीन छ हाम्रो, देशभित्र नागरिकलाई जिउने अधिकार छैन, देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन। कविले देख्छ अपहेलित सन्तान परदेशमा, कविले देख्छ अपहेलित सन्तान परदेशमा, देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन। देख्दैनन् सरकार घरमा उज्यालो मुहार छैन, देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन। नारीले नवजात शिशु जन्माउँछन् सडकमै, नारीले नवजात शिशु जन्माउँछन् सडकमै, सरकारको मनमा आमालाई रति प्यार छैन, देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन। के भनौं कतै साधन छैनन्, कतै डाक्टर छैनन्, के भनौं कतै साधन छैनन्, कतै डाक्टर छैनन्, रेफर गराउँछन् देशभित्रै राम्रो उपचार छैन, देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन। यही सरकारको पनि कुनै आइतबार छैन, देश डुब्न थाल्यो ऋणमा खै सरोकार छैन। यो गजल थियो हाम्रा अग्रस्रष्टा सुरेश कुमार पाण्डेजीको। उहाँले देशभक्ति भावमा यो गजल लेख्नु भएको थियो। यो गजलमा निकै नै मिठा शब्दहरूबाट सर्जित देशभक्ति भावनालाई व्यक्त गर्नुभएको थियो। साहित्य अनुरागी श्रोताहरू, मनभित्र उठ्ने हरेक प्रकारका भावनाहरूलाई भाषाका माध्यमले गरिने कलात्मक अभिव्यक्ति नै साहित्य हो। यो अभिव्यक्तिलाई नै उहाँले हाम्रा अग्रस्रष्टाले व्यक्त गर्नुभएको छ, सुरेश कुमार पाण्डेजीले। जब यस संसार जगतको अभिव्यक्ति सौन्दर्यपूर्ण भाषाका माध्यमले कलात्मक रूपमा गरिन्छ तब त्यो साहित्य बन्छ। साथीहरू, मनको भाव व्यक्त गर्ने दुईवटा तरिका छन्, एउटा बोलेर र एउटा लेखेर। लेखेर भन्दा पनि बोलेर व्यक्त गरेका भाव अमिट हुन्छन्। साथीहरू, तपाई पनि आफ्नो कलालाई, भावनालाई, आफ्नो भावलाई सुन्दर रचना गर्नुहोस्। तपाईको भावनालाई कलात्मक अभिव्यक्ति दिनुहोस्। छन्द बिना कविता हुन्छ, तर काव्य बिना कहिल्यै मानिस कवि हुन सक्दैन। तपाई पनि आफ्नो कलालाई, गलालाई कलात्मक सौन्दर्यपूर्ण भाषामा अभिव्यक्त गर्नुहोस् अनि हामीलाई पठाउनुहोस्। तपाईका ती रचनाहरू, तपाईका ती साहित्य विधाका लेखहरू हामी प्रत्येक मानस पोटलमा, प्रत्येक मानिसको हृदयसम्म पुगाउनेछौँ। अब भने म ढिला नगरिकन अर्को रचना लिन्छु। हामीलाई गजल पठाउनु भएको छ दिपेश महराजीले, बैतडी जिल्ला सुर्नया गाउँपालिका 4 तल्ली बराइल घर भई हाल मलेसियाबाट उहाँले रचना पठाउनु भएको छ। सुनौ उहाँले पठाउनु भएको यो मिठो रचना। रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा, नसकेको काम पनि आँट्नुपर्छ परदेशमा। पैसाको बोट हुँदैन, पैसाको बोट हुँदैन यहाँ टप्प टिपी पठाउनलाई। रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा, पैसाको बोट हुँदैन यहाँ टप्प टिपी पठाउनलाई। पसिनासँग धन पैसा साट्नु पर्छ परदेशमा, रुँदै रुँदै हजार दुःख काट्नु पर्छ परदेशमा। आमा हजुरले के छ भनी सोद्धाखेरि, आमा हजुरले के छ भनी सोद्धाखेरि आरामै छु भनिकन ढाँट्नु पर्छ परदेशमा। रुँदै रुँदै हजार दुःख काट्नु पर्छ परदेशमा। पाइँदैन खाना आमा हजुरले पकाएको जस्तै, पाइँदैन खाना आमा हजुरले पकाएको जस्तै, रुँदै रुँदै हजार दुःख काट्नु पर्छ परदेशमा। पाइँदैन खाना आमा हजुरले पकाएको जस्तै।
गलिसक्या दाल भात चाट्नु पर्छ परदेशमा, रुँदै रुँदै हजार दुःख काट्नु पर्छ परदेशमा। जन्म दिने आमा बुबा याद आउँदाखेरि, जन्म दिने आमा बुबा याद आउँदाखेरि, रुँदै रुँदै हजार दुःख काट्नु पर्छ परदेशमा। जन्म दिने आमा बुबा याद आउँदाखेरि। कल्पनामै प्रेम डोरी बाट्नु पर्छ परदेशमा, रुँदै रुँदै हजार दुःख काट्नु पर्छ परदेशमा। टुङ्गो छैन परदेशीको बाँचिन्छ या मृत्यु हुन्छ, टुङ्गो छैन परदेशीको बाँचिन्छ या मृत्यु हुन्छ, रुँदै रुँदै हजार दुःख काट्नु पर्छ परदेशमा। टुङ्गो छैन परदेशीको बाँचिन्छ या मर्नु पर्छ। सँगै सुतेको साथीसँगै फाट्नु पर्छ परदेशमा, रुँदै रुँदै हजार दुःख काट्नु पर्छ परदेशमा। नसकेको काम पनि आँट्नु पर्छ परदेशमा। यो गजल थियो दिपेश महराजीको। उहाँले हाल मलेसियाबाट यो गजल पठाउनु भएको थियो। यो गजलमा उहाँले परदेशीका पीर व्यथाहरूलाई समेट्नु भएको थियो। यो गजललाई उहाँले आफ्नो पीडाबाट सिंगार्नु भएको थियो। म परदेश हुँदाको पीडा, म जस्ता युवाहरू परदेश हुँदाको पीडालाई उहाँले संगालेर, अंगालेर, सिंगारेर यो भावुक गजल लेख्नु भएको छ। उहाँको यो गजल पछि अर्को गजल लिन्छु। गजल हामीलाई पठाउनु भएको छ लवदेव धामीजीले। उहाँले सुर्नया गाउँपालिका 6 घर भई हाल धनगढीबाट यो गजल पठाउनु भएको छ। सुनौ उहाँले पठाउनु भएको यो मिठो गजल। गएछ आज गाउँमा म लुट्न आए भन्दिन, तिमी त भाइ भाइ हौ म जुट्न आए भन्दिन। तिमी त भाइ भाइ हौ म जुट्न आए भन्दिन। हजार नाल बेलिका हजार चाल चेलिका, हजार नाल बेलिका हजार चाल चेलिका, चलेर चाल भो अब म टुट्न आए भन्दिन। गएछ आज गाउँमा म लुट्न आए भन्दिन। सिमाना जति बेचेर कहाँको देश घुमेको, सिमाना जति बेचेर कहाँको देश घुमेको, फुटेकाहरूलाई भो म फुट्न आए भन्दिन। गएछ आज गाउँमा म लुट्न आए भन्दिन। बनाए मैले भन्नेले बनाएको केही देख्दिन, बनाए मैले भन्नेले बनाएको केही देख्दिन। विरोधी हुँ सधैँ तर म कुट्न आए भन्दिन। गएछ आज गाउँमा म लुट्न आए भन्दिन। सबै त आज छोडेर समुद्र पारी मस्त छन्, सबै त आज छोडेर समुद्र पारी मस्त छन्। आयो भने त छुट्टिन म छुट्न आए भन्दिन। गएछ आज गाउँमा म लुट्न आए भन्दिन। तिमी त भाइ भाइ हौ म जुट्न आए भन्दिन। यो गजल थियो साहित्य प्रेमी लवदेव धामीजीको। उहाँले हाल धनगढीबाट यो गजल हामीलाई पठाउनु भएको थियो। उहाँको निकै नै देशभक्ति भाव झल्किएको यो लयबद्ध गजल पछि म अब अर्को गजल लिन्छु। हामीलाई गजल पठाउनु भएको छ धीरेन चन्दजीले। सुनौ उहाँले पठाउनु भएको यो मिठो गजल। ती हजारौं आँखाहरूलाई माया गरेर हेर, कुल्चेका सारा ठाउँहरूलाई पछाडि सरेर हेर। ती हजारौं आँखाहरूलाई माया गरेर हेर। अरूलाई कुल्ची कुल्ची हिँड्ने, अरूलाई कुल्ची कुल्ची हिँड्ने बानी हटेन तिम्रो। ती हजारौं आँखाहरूलाई माया गरेर हेर, अरूलाई कुल्ची कुल्ची हिँड्ने बानी हटेन तिम्रो। पापी र दुष्ट निष्ठुर दुवै आँखा तरेर हेर, ती हजारौं आँखाहरूलाई माया गरेर हेर। लिप्सा हटेन कुर्सी माया र मोह बढ्दो, लिप्सा हटेन कुर्सी माया र मोह बढ्दो, उनले दिएको थियो सबै सड्के परेर हेर, ती हजारौं आँखाहरूलाई माया गरेर हेर। संसार बेचिसक्दा पैसा पुगेन कहिल्यै, संसार बेचिसक्दा पैसा पुगेन कहिल्यै, फाडेर पेट आफ्नै बेची आफै मरेर हेर, ती हजारौं आँखाहरूलाई माया गरेर हेर। ढुङ्गा पुजेर हिँड्दा विद्वान लाग्थ्यो आफू, ढुङ्गा पुजेर हिँड्दा विद्वान लाग्थ्यो आफू, ती हजारौं आँखाहरूलाई माया गरेर हेर, ढुङ्गा पुजेर हिँड्दा विद्वान लाग्थ्यो आफू। जिउँदै मरेर आज यहाँ लाजै टरेर हेर, ती हजारौं आँखाहरूलाई आज माया गरेर हेर, ती हजारौं आँखाहरूलाई आज माया गरेर हेर, कुल्चेका सारा ठाउँहरू पछाडि सरेर हेर। यो गजल पछि अब म अर्को गजल लिन्छु। अर्को गजल हामीलाई पठाउनु भएको छ सुर्खेत वीरेन्द्र नगरबाट सुरेन्द्र पाण्डेय। शब्द सिर्जना शीर्षकमा उहाँले निकै नै मिठो गजल लेखी पठाउनु भएको छ। सुनौ उहाँले पठाउनु भएको यो मिठो गजल। त्यो अध्यारो रातमा खै के के भयो के के भयो, झन बेहोसी मातमा खै के के भयो के के भयो, त्यो अध्यारो रातमा खै के के भयो के के भयो। भन्दैछिन् उनी सम्झेर अतीतलाई, भन्दैछिन् उनी सम्झेर अतीतलाई, त्यो अध्यारो रातमा खै के के भयो के के भयो, भन्दैछिन् उनी सम्झेर अतीतलाई, सम्बन्ध सुरुवातमा के के भयो के के भयो, त्यो अध्यारो रातमा खै के के भयो के के भयो। छुन नपाउँदा साँचो प्रेमको स्पर्शलाई, छुन नपाउँदा साँचो प्रेमको स्पर्शलाई, कुल्चेर यो हातमा के के भयो के के भयो, त्यो अध्यारो रातमा खै के के भयो के के भयो। नसम्झाउ आएर आँखाको अगाडि, नसम्झाउ आएर आँखाको अगाडि, त्यो अध्यारो रातमा खै के के भयो के के भयो, नसम्झाउ आएर आँखाको अगाडि, पर्दा प्रेमको खातमा के के भयो के के भयो, त्यो अध्यारो रातमा खै के के भयो के के भयो। नलगाऊ आरोप तिमीले नबनाऊ दोषी, नलगाऊ आरोप तिमीले नबनाऊ दोषी, जान्दिन बात बातमा के के भयो के के भयो, त्यो अध्यारो रातमा खै के के भयो के के भयो, झन बेहोसी मातमा खै के के भयो के के भयो। सुरेश कुमार पाण्डेजीले सुर्खेत वीरेन्द्रनगरबाट पठाउनु भएको यो गजलसँगै आजको श्रृङ्खला यति नै। तपाई भने आफ्नो रचना रेडियो निङ्लासेनीको फेसबुक पेजमा कार्यक्रम साहित्य सिर्जनाको लागि राखिएको स्ट्याटस पोस्टको कमेन्ट बक्स र मेरो गोबिन्द पन्त नामको फेसबुकको इनबक्समा गजल, मुक्तक, कविता पठाउन सक्नुहुनेछ यो कार्यक्रमको लागि र पठाउनुहोला। यो कार्यक्रम हरेक हप्ताको आइतबार 8:30 देखि 9 बजेसम्म रेडियो निङ्गलाशैनी 94 मेगाहर्ज र रेडियो निङ्गलाशैनीको फेसबुक पेजबाट हामी फेसबुक लाइभ पनि आउने गर्दछौं। तपाईको रचना मेरो आवाजमा कार्यक्रमलाई उत्कृष्ट र सुन्दर बनाउनको लागि तपाई आफ्नो रचना कार्यक्रम साहित्य सृजनाको स्ट्याटस पोस्टको कमेन्ट बक्समा राख्नुहोला। यो कार्यक्रम हरेक हप्ताको आइतबार 8:30 देखि 9 बजेसम्म, राति 8:30 देखि 9 बजेसम्म आउने गर्दछ। आज भने नेपाली गीत गायनका बहुचर्चित वरिष्ठ गायक स्वर सम्राट नारायण गोपालको स्वरमा रहेको यो गीत तिम्रो धेरै याद आयो, जस गीतमा शब्द त्रिविक्रम पाण्डेयको हुनुहुन्छ भने संगीतमा भूपेन्द्र रायमाझी हुनुहुन्छ। यो मिठो गीतसँगै म कार्यक्रम प्रस्तोता गोबिन्द पन्त पनि बिदा चाहन्छु। हवस्, नमस्ते, शुभरात्रि।
संसार छाडी जाने को यहाँ फर्की आयो।
संसार छाडी जाने को यहाँ फर्की आयो।
नारायण गोपाल तिम्रो धेरै याद आयो।
नारायण गोपाल तिम्रो धेरै याद आयो।
हेर्दा हेर्दै देह जली धुवा खरानी भयो।
नेपाली मनभरि त्यो सम्झना रहिरह्यो।
हेर्दा हेर्दै देह जली धुवा खरानी भयो।
नेपाली मन भरि त्यो सम्झना रहिरह्यो।
तिमी गयौ संगीतले मिठो स्वर गुमायो। नारायण गोपाल तिम्रो धेरै याद आयो।
नारायण गोपाल तिम्रो धेरै याद आयो।
झुपडी महलमा तिमी गुन्जिरह्यौ, नेपालीको अक्षय पुँजी भयो। झुपडी महलमा तिमी गुन्जिरह्यौ, नेपालीको अक्षय पुँजी भयो।
संगीत आकाशमा ठुलो शून्यता छायो।
नारायण गोपाल तिम्रो धेरै याद आयो।
नारायण गोपाल तिम्रो धेरै याद आयो।
यात्री हौ एक दिन सबैले जानु पर्छ।
अजर अमर प्रतिभा कहिले कहाँ मर्छ। मनमोहक त्यो स्वरले अमरत्व पायो।
नारायण गोपाल तिम्रो धेरै याद आयो।
नारायण गोपाल तिम्रो